श्री स्वस्थानी ब्रत कथामा आधारित रेडियो नाटक श्री स्वस्थानी महिमा।
आज विश्व अत्याधुनिक युगमा छ। आजको समयमा भौतिकवादले मानव सभ्यतामाथि आक्रमण गरेको छ। मानिसले आफ्नो कला, संस्कृति, साहित्य आदि बिर्सँदै गएको छ। आधुनिकताको नाममा आफ्नो पहिचान समेत गुमाउन लागेको छ। भौतिक वस्तुको मोहले गर्दा मानिसले आफू हुनुको पहिचान समेत हराउन लागे झैँ देखिन्छ। यस अवस्थामा मानिसलाई भौतिक वस्तुको दास नबनी आफ्नो पहिचान खोज्न प्रेरित गर्नु र आफ्नो दायित्वप्रति सचेत गराउनु जरुरी छ। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। यही मन्त्रले अध्यात्मको महत्व स्पष्ट गर्दछ। अध्यात्मले मानिसलाई सत्यप्रति उन्मुख गर्दछ, सत्कर्म गर्न प्रेरित गर्दछ। यसकारण मानव जीवनमा अध्यात्मको ठूलो महत्व छ। यो महत्व मनन गर्दै आदिकालदेखि नै विद्वानहरूले विभिन्न धार्मिक आध्यात्मिक ग्रन्थहरू रचना गर्दै आएका छन्। धार्मिक आध्यात्मिक ग्रन्थहरूले मानव जीवनका जटिलताहरूलाई सरल बनाउने काम गर्दछन्, साथै जीवन जिउने अति आवश्यक पद्धतिहरू सिकाउँदछन्। त्यस्तै नैतिक शिक्षा दिने धार्मिक ग्रन्थ हो श्री स्वस्थानी ब्रत कथा। स्कन्द पुराणमा आधारित श्री स्वस्थानी ब्रत कथा श्री स्वस्थानी परमेश्वरीको महिमा वर्णन हो। श्री स्वस्थानी परमेश्वरी चराचर जगतका यावत जीवात्माको रक्षा गर्ने ईश्वरी हुन्। मानव मात्र नभई देवता समेत यिनै ईश्वरीको तपस्या गरी आफ्नो इच्छित फल प्राप्त गर्दछन्। जो व्यक्ति श्री स्वस्थानी परमेश्वरीमाथि आस्था राखी सत्कर्म गर्दछ, उसले इच्छाएका सम्पूर्ण फल प्राप्त गर्दछ। ईश्वरीको ममता र छहारीमा बाँच्न पाएर ऊ सदैव सुखी, प्रसन्न र सफल बन्दछ। ईश्वरीको कृपा दृष्टि प्राप्त गर्ने व्यक्तिले मृत्यु पश्चात कैलाश पद प्राप्त गर्दछ। ईश्वरीमाथि आस्था राख्नाले मानिसको जीवनबाट आपत्तिहरू हटेर जान्छन्। जसले पवित्र आत्माले सत्यतामा बसेर मन, वचन र कर्मले ईश्वरीको पूजा गर्छ, उसको जीवनबाट दुःख, दारिद्र्य, पीडा आदि सब दूर भएर जान्छन्। दिव्य देह प्राप्त गरी मृत्यु पश्चात कैलाश वास पाउँछ। श्री स्वस्थानी परमेश्वरीको व्रत पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना गरिन्छ। व्रत अवधिभर शुद्ध रही, एक भक्त एक चित्त रही नित्य स्नान गरी आस्थापूर्वक ईश्वरीको पूजा गर्नुपर्दछ। व्रतालुले दैनिक नित्य कर्म समापन गरी पवित्र भई मध्याह्न कालमा पवित्र स्थानमा पवित्र वस्त्र पहिरिनु पर्दछ। पूजा गर्ने स्थानलाई गोबरले लिपेर पिर्का आदि पवित्र आसन राखी पूर्वतर्फ फर्केर बस्नुपर्दछ। आचमन गरी दियो बाली हात जोडेर गणेश आदि देवताको प्रार्थना गर्नुपर्दछ। यो प्रार्थनाले श्री स्वस्थानी परमेश्वरीको व्रत पूर्ण गर्न सहयोग गर्दछ। त्यसपछि घण्ट बजाएर मन्त्र पाठ गर्दै सर्वत्र सरस्यौं छर्कनु पर्दछ। कर्मपात्र निर्माण गरी त्यसको जलले सम्पूर्ण सामग्री र आफूलाई अभिषेक गर्नुपर्दछ। व्रतको पहिलो दिन शरीर शुद्धिको निम्ति गोदान गर्नुपर्दछ। अर्घ स्थापना गरेपछि बीचमा मूल देवता थापेर पूर्वबाट ईशान कोणतर्फ बढाउँदै दीप, गणेश र कलश स्थापना गरी विधिपूर्वक पूजा गर्नुपर्दछ। सो पूजा गरेपछि निश्चित मन्त्रहरूले आफ्नो शरीरको न्यास गर्नुपर्दछ। स्थापना गरेको कलशमाथि अष्टदल लेखिएको तामाको थालीमा सदाशिवसहित श्री स्वस्थानी परमेश्वरीको प्राण प्रतिष्ठा गर्नुपर्दछ। तत्पश्चात सदाशिवसहित कि श्री स्वस्थानी परमेश्वरीको ध्यान, आवाहन, आसन, पाद्य, अर्घ्य, स्नान गराई पञ्चामृत, शुद्ध जल, वस्त्र तथा जनै क्रमशः देवीलाई चढाउनु पर्दछ। यति गरिसकेपछि पूर्वादि क्रमले 10 दिक्पालको पूजा, भगवानको आवरण पूजा, दही र अक्षता प्रयोग गरी ईशान कोणतर्फ बलि दिनुपर्दछ। त्यसपछि पूर्वादि क्रमले अष्टमातृकाको पूजा गर्नुपर्दछ। यो सब विधिपूर्वक सम्पन्न भइसकेपछि सदाशिवसहित श्री स्वस्थानी परमेश्वरीलाई चन्दन, फूल, माला, कमलको फूल, बेलपत्र, दुबो, अक्षता, धागो इत्यादि मन्त्र पाठ गरेर चढाउनु पर्दछ। तत्पश्चात धूप, दीप, नैवेद्य आचमन गरी फल र पान चढाउनु पर्दछ। विधिपूर्वक आरती, प्रदक्षिणा, पुष्पाञ्जली र नमस्कार गरी ईश्वरीलाई अर्घ दिनुपर्दछ। विधिपूर्वक ईश्वरीको पूजा गरिसकेपछि श्री स्वस्थानी ब्रत कथा सुन्नु तथा सुनाउनु पर्दछ। यो कथा भन्ने तथा सुन्ने दुवैलाई इच्छित फल प्राप्त हुन्छ। कथा सुनिसकेपछि भोजन ग्रहण गर्नुपर्दछ। व्रतालुले सात्विक भोजन ग्रहण गर्नुपर्दछ।
एक महिनासम्म यो विधि अपनाएपछि माघ शुक्ल पूर्णिमाको दिन व्रत समापन गर्नुपर्दछ। व्रत समापन गर्दा 108 रोटी, पान, अक्षता, सुपारी, बेलपुष्प इत्यादि सगुनसहित तयार गर्नुपर्दछ। पूजा गरिसकेपछि तयार पारिएको 108 रोटी मध्ये 8 रोटी, पान, अक्षता, सुपारी, बेलपुष्प सगुनसहित आफ्ना पतिलाई, पति नभए पुत्रलाई, पुत्र पनि नभए मित पुत्रलाई दिनुपर्दछ। मित पुत्र पनि नभए गंगामा लगी बगाइदिनुपर्छ। बाँकी 100 रोटी आदि आफूले फलाहार गर्नुपर्दछ। रातमा जागराम बसी श्री स्वस्थानी परमेश्वरीको व्रत कथा सुन्ने सुनाउने गर्नुपर्दछ। यसरी विधिपूर्वक आस्थापूर्वक व्रत तथा पूजा गरेपछि श्री स्वस्थानी परमेश्वरीको कृपाले इच्छाएको फल प्राप्त हुन्छ। ईश्वरीमाथि आस्था राख्ने व्यक्ति सदा सर्वदा सुख सन्तोषमा बाँच्न पाउँछ। श्री स्वस्थानी परमेश्वरीको कथा सुन्ने सुनाउने दुवैलाई इच्छित फल प्राप्त हुन्छ। त्यसै कारण श्री स्वस्थानीको व्रत अवधिभर घर घरमा दैनिक श्री स्वस्थानी परमेश्वरीको व्रत कथा वाचन तथा श्रवण गरिन्छ। श्री स्वस्थानी परमेश्वरीको व्रत अवधिभर अर्थात् पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म घर घरमा दैनिक पढिने श्री स्वस्थानी व्रत कथामा आधारित भएर हामीले रेडियो नाटक श्री स्वस्थानी महिमा तयार गरेका छौं। सम्पूर्ण आस्थावान श्रोतामा यस नाटकले सत्यप्रतिको मोह वृद्धि गराउँछ भन्ने हाम्रो विश्वास छ। श्री स्वस्थानी ब्रत कथा स्कन्द पुराणमा आधारित छ। स्कन्द कुमार र अगस्त्य मुनिको संवादबाट सिंगो श्री स्वस्थानी ब्रत कथा तयार भएको छ। सोही कथाको नाटक रूप हो रेडियो नाटक श्री स्वस्थानी महिमा।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैर्सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। विलसन् मुक्ताम्बली शोभित सर्वज्ञान निदान पुस्तकधारा रुद्राक्षमाला कर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मितते जसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
एक दिन अगस्त्य मुनि आफ्नो आश्रममा बसिरहेको समय मयूरमा चढी स्कन्द कुमार त्यहाँ आइपुग्छन्। कुमारलाई देखेर प्रसन्न भई अगस्त्य मुनिले आदरपूर्वक आसनमा बसाली कुराकानी गर्न लाग्छन्। विद्वा पुरुष कुमारबाट सृष्टिको आदिकालदेखिका अनगिन्ती घटनाक्रमका बारेमा जान्ने इच्छा राखेर अगस्त्य मुनि ब्रह्माण्ड सृष्टिदेखिका विविध कुराहरू सोध्न लाग्छन्। स्कन्द कुमार एकपछि अर्को गर्दै अगस्त्य मुनिका सम्पूर्ण जिज्ञासाहरू समाधान गर्न लाग्छन्।
प्रणाम ईश्वर।
आज मेरो आश्रम पवित्र पार्नुभयो, म धन्य भएँ। हे स्कन्द कुमार, आसन ग्रहण गर्नुहोस्।
प्रणाम मुनेश्वर, तपाईको पवित्र आश्रममा आउन पाउनु मेरो अहोभाग्य हो।
हे ईश्वर, मलाई हजुरका मुखारवृन्दबाट सृष्टिको आदिकालदेखिका कुरा सुन्ने ठूलो इच्छा छ। आज मेरो सौभाग्यले आफ्नै कुटीमा हजुरको दर्शन पाएको छु।
हे अगस्त्य मुनि, सृष्टिको आदिकालदेखिका कुरा सुन्ने तपाईको इच्छाबारे जान्न पाउँदा म असाध्यै प्रसन्न भएँ। हे मुनेश्वर, यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्मा परमात्माको इच्छा स्वयं स्फुरण भयो।
यो सृष्टि आरम्भ हुँदा पहिले परब्रह्मा परमात्माको इच्छा स्वयं स्फुरण भयो। सोही इच्छाले प्रेरित भई समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तत्पश्चात तिनै ब्रह्मा, विष्णु र शिव शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। प्रकृतिका त्रिगुण सत्व, रज, तम हुन्। त्रिगुण युक्त प्रकृति भन्दा पर 5 पदहरू छन्। त्यसमा सबभन्दा पहिलो पद शान्त्यतीत पद हो। शान्त्यतीत पदको अर्थ हुन्छ शान्तिले पनि नभेट्टाउने ठाउँ। शान्त्यतीत पद भन्दा पर विद्या पद छ। त्यसभन्दा पर प्रतिष्ठा पद छ। प्रतिष्ठा पद भन्दा पर निवृत्ति पद छ। निवृत्ति पदलाई मोक्ष पद पनि भनिन्छ। मानवको अन्तिम लक्ष्य जन्म र मृत्युको श्रृङ्खलाबाट मुक्ति पाउनु अर्थात् मोक्ष प्राप्ति गर्नु हो। जो व्यक्तिले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछ, ईश्वरीमाथि आस्था राखी आफ्नो मन, वचन र कर्मले पवित्र कार्य गर्दछ, उसले जन्म र मृत्युको अनवरत श्रृङ्खलाबाट मुक्ति प्राप्त गर्दछ र मृत्यु पश्चात कैलाश पद प्राप्त गर्दछ। सत्व, रज, तम त्रिगुणयुक्त प्रकृति अर्थात् मायालाई जित्न वा वशमा पार्न अत्यन्त कठिन छ। प्रकृति बाहेक आत्मा अथवा पुरुष पनि विद्यमान छ। प्रकृति जड हुनाले र पुरुष अज्ञानी हुनाले प्रकृति वा पुरुष मात्र यो सृष्टिको कारण हुन सक्दैनन्। प्रकृति र पुरुषको संयोगबाट नै सृष्टि भएको हो। यसैकारण अधिष्ठाता परब्रह्मा परमात्माको इच्छा नै यो सम्पूर्ण सृष्टिको प्रमुख कारण हो। परब्रह्मा परमात्माको इच्छाको कारण परब्रह्माकी मायामयी शक्ति स्वरूपिणी प्रकृतिको गर्भमा अनन्त कोटि ब्रह्माण्डहरू उत्पन्न हुन्छन् र विलीन हुन्छन्। यसरी सृष्टि र प्रलय चलिरहन्छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, पालन गर्ने श्री विष्णु हुन् र संहार गर्ने रुद्र अर्थात् शिव हुन्। विष्णु र शिवको आयुको अवधि छैन। ब्रह्माको परमायु 100 वर्ष हुन्छ। ब्रह्माको आयुको आधा भागलाई पूर्वार्ध र अर्को आधा भागलाई परार्ध भनिन्छ। ब्रह्मा सत्यलोकमा बस्दछन्, दिनमा सृष्टि गर्छन् र रातमा प्रलय गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर र कली 4 युग 72 पल्ट घुमिसक्छन्। जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। महाप्रलय हुँदा ब्रह्माको पनि आयु सकिन्छ अनि ब्रह्मा, प्रकृति र पुरुष दुवैलाई साथ लिई आत्मामा लीन हुन पुग्दछन्। यो जगत आत्मामा एक डल्लो भइरहन्छ। महाप्रलय पश्चात फेरि सृष्टि हुन्छ। परब्रह्मको इच्छाबाट ब्रह्मा, विष्णु र रुद्र अर्थात् शिव उत्पन्न हुन्छन्। यिनीदेखि पहिले बुद्धि उत्पन्न हुन्छ। बुद्धिको क्षोभले सात्विक, राजसिक र तामसिक गरी 3 प्रकारका अहंकार उत्पन्न हुन्छन्। तामस अहंकारबाट पञ्च तन्मात्रा उत्पन्न हुन्छन्। पञ्च तन्मात्राबाट पञ्च महाभूत आकाश, वायु, तेज, जल र पृथ्वी उत्पन्न हुन्छन्। यी पञ्च महाभूतबाट नै चराचर जगत अर्थात् चल्ने र नचल्ने दुई किसिमका जगतको उत्पत्ति हुन्छ। त्यस्तै सात्विक अहंकारबाट 11 इन्द्रिय उत्पन्न हुन्छन्। 11 इन्द्रिय 3 प्रकारका छन्: ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, श्रेष्ठ इन्द्रिय अर्थात् मन। तत्पश्चात बुद्धि, अहंकार, पञ्च महाभूत, 11 इन्द्रिय आदि सबैले युक्त एक अण्ड उत्पन्न हुन्छ।
सो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको छ। त्यही ब्रह्माण्डमा प्रकृति र पुरुष हुन्छन्। त्यसैबाट सृष्टि हुन्छ। सृष्टि संहार चक्र अनादिकालदेखि चलिआएको छ। यस चक्रमा परब्रह्म परमात्मालाई त्रिगुण, गुणातीत, चतुर्व्यूह, अनादि, अजन्मा, हिरण्यगर्भ, प्रजापति आदि नामले चिनिन्छ।
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निभेक्षणः कृष्ण वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः।
रेडियो नाटक श्री स्वस्थानी महिमा तपाईलाई कस्तो लाग्यो? श्री स्वस्थानी परमेश्वरीले हामी सबैको मनोकामना पूर्ण गरुन्।
कर या श्वेत पद्मासन या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।